सुन्नुहोस्, जुन यो भाइको हेल्प मागिरहनु भएको छ नि, यो कसैले कुरा उठाएको छैन। पहिला एकचोटि कुरा उठाइएको थियो सोसियल मिडियामा, कसैले सुनाइ भएन, तर आज सुनाइ हुन्छ भन्ने आशा छ। हर्क साम्पाङज्यू माने नै उहाँहरूले सदनबाटै यो कुराहरू उठाइदिनु भएको छ र हामी सबै विदेशमा परदेशमा बस्नुहुने दाजुभाइहरूले उहाँको बारेमा नराम्रो कुराहरू बोल्नुहुन्छ नि, त्यो गलत छ र तपाईँलाई पर्दा उहाँ बाहेक अरू कसैले तपाईँको कुरा उठाउने छैन। र आजको घटनाहरू देखिरहनु भएको छ, एउटा कोही आगो लाएर मर्नु बित्नु भएको छ, यस्तो यस्तो घटनाहरू चलिरहेछ है त गाइस। हामीले जब हर्क साम्पाङमा बुझ्नेछौँ त्यहाँदेखि उहाँलाई सबै थोक मान्नेछौँ, किनकि तपाईँहरूले नबुझेको कारणले पनि होला सायद यो गलत बोलिरहनु भएको छ। हस् त।
Thank you so much है मेरो दाइ, thank you so much है। तपाईँले एउटा होइन जो जस्तो भए पनि के मान्छेहरूले सोसियल मिडियामा त उठाइदिएको थिए होइन कुराहरू होइन, तर अहिले कतिले त होइन बन्द गरिदियो नि त बोल्नलाई होइन। दाइले त्यहीँनिर त्यो ठाउँमा गएर होइन हर्क साम्पाङलाई प्रत्यक्ष कुरा राखिदिनु भएको छ होइन। उहाँले नि सरकारमा केही गर्नुहुन्छ होला मलाई आश छ होइन। म चुप लाएर बसेको थिएँ तर हजुरले फेरि एउटा होइन एउटा आश दिनुभयो कि हर्क साम्पाङ हाम्रो माननीयसँग होइन कुरा पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो दाइ है। एकदम धेरै माया छ दाइ है। प्लिज यो मेरो दाइ लगायत 7-8 जनाको लागि चाहिँ सरकारसम्म होइन कुरा पुऱ्याउनु हजुरले जे जति गर्न सक्नुहुन्छ प्लिज उहाँसम्म चाहिँ कुरा राखिदिनु होला है। एकदम धेरै धेरै के दाइलाई एकदम धेरै धेरै धन्यवाद है मेरो दाइ यार।
युक्रेनमा एकजना नेपाली नागरिक सुजन सुवेदी नामको नागरिक त्यहाँनिर चाहिँ नि तपाईँको थुनेर राखेको छ अरे भन्ने कुरा आएको छ। सम्बन्धित मन्त्रालयलाई, नेपाल सरकारलाई मेरो अनुरोध छ, कसरी हुन्छ होइन त्यहाँनिर चाहिँ नि कूटनैतिक पहल गरेर त्यो व्यक्तिलाई सकुशल जीवितै उद्धार गर्न सकियोस्, म यो पनि भन्न चाहन्छु।